नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। तपाईको लागि चाहिँ म आज भिडियो बनाउन गइरहेको छु जेएफटी जापान फाउन्डेसनको जेएफटी एक्जाम टेस्टलाई चाहिँ रिजर्भ गरिसकेपछि चाहिँ यसलाई क्यान्सल कसरी गर्ने। सो तपाईको लागि एकदमै सजिलो आइडिया देखाउन गइरहेको छु। पक्कै पनि मेरो भिडियो अन्तसम्म हेर्नुहोला। जो जो साथीहरू चाहिँ एक्जामको लागि चाहिँ डेट रिजर्भ क्यान्सल गर्न चाहनुहुन्न, सो तपाईले पनि यो भिडियो हेर्नुभयो भने तपाईको लागि एकदमै युजफुल रहनेछ, तपाईको लागि पनि कुनै दिन काम लाग्न सक्छ। सो तपाईले यो कुरा चाहिँ जानिराख्नुभयो भने तपाईले आफूले जानेको काम, आफूले जानेको कुराहरू अरूलाई तपाईले हेल्प गर्न सक्नुहुनेछ। सो त्यसै कारणले गर्दाखेरि पनि तपाईले पनि यो भिडियो अवश्य नै हेर्नुहोला। त्यसको लागि चाहिँ तपाईले आफ्नै मोबाइलबाट पनि तपाईले डेट रिजर्भ गर्न सक्नुहुन्छ र डेट रिजर्भ गरिसकेको डेटलाई चाहिँ तपाईले सिधै आफ्नै मोबाइलबाट पनि क्यान्सल गर्न सक्नुहुनेछ। सो त्यसको लागि चाहिँ तपाईको आफ्नै मोबाइलमा चाहिँ इन्टरनेट ब्राउजर या युसी ब्राउजर अथवा तपाईसँग क्रोम ब्राउजर, तपाईले जुनसुकै ब्राउजर युज गरेर पनि तपाईले सजिलै काम गर्न सक्नुहुनेछ। तपाईको लागि चाहिँ यहाँनिर म देखाउन गइरहेको छु, मसँग चाहिँ क्रोम ब्राउजर रहेको छ। मैले चाहिँ यहाँनिर चाहिँ क्रोम ब्राउजरबाट चाहिँ तपाईको लागि यो रिजर्भ गरिसकेको इक्जामलाई चाहिँ क्यान्सल गर्ने तरिका देखाउन गइरहेको छु। सो तपाईले पनि यसरी नै क्रोम ब्राउजरमा जानुहोला र तपाईले सबभन्दा माथि तपाईले यसरी नै टाइप गर्नुपर्ने हुन्छ Japan foundation test for basic. So तपाईको लागि यहाँनिर चाहिँ म टाइप गरेर देखाउन चाहन्छु। सो यसलाई यति गरिसकेपछि अब यसलाई चाहिँ तपाईले सजिलै सर्च गर्न सक्नुहुनेछ। सो यसलाई चाहिँ म सिधै यसरी क्लिक गर्न चाहन्छु। अब यति गरिसकेपछि तपाईले यसलाई बिस्तारै तल तान्नुपर्ने हुन्छ। तल बिस्तारै यसरी तान्नुहोला। तपाईले यहाँनिर देखिसक्नु भएको छ Japan JFT basic Japan foundation test for basic. So तपाईले अब चाहिँ यसलाई सजिलै यो अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब यस्तो खालको इन्टरफेस खुल्छ। तपाईले यसलाई यसरी बिस्तारै तल तान्नुपर्ने हुन्छ र तपाईले यहाँनिर चाहिँ यसलाई बिस्तारै तल तानिसकेपछि यहाँनिर चाहिँ कन्ट्रीको नाम छ मङ्गोलिया भनेर लेखेको छ, Indonesia, Cambodia, Philippines, Vietnam, Myanmar भनेर लेखेको छ। यतापट्टि छेउको अप्सनमा चाहिँ यहाँनिर चाहिँ नेपाल अप्सन रहेको छ। तपाईले सजिलै नेपालमा क्लिक गर्नुपर्ने हुन्छ। र यति गरिसकेपछि अब तपाईले यसलाई चाहिँ सिधै अप्लाई अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँनिर रातो बक्समा रहेको छ, सिधै अप्लाईमा क्लिक गर्नुहोला। र यति गरिसकेपछि तपाईले अब यसलाई चाहिँ बिस्तारै तल तान्नुपर्ने हुन्छ। तल तानिसकेपछि तपाईले यहाँनिर देखिसक्नु भएको छ, यहाँनिर चाहिँ नेपाल अप्सन रहेको छ। तपाईले सजिलै नेपालमा क्लिक गर्नुपर्ने हुन्छ। सिधै नेपालमा क्लिक गर्नुहोला। र नेपालमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ तपाईले यसलाई फेरि बिस्तारै तल तान्नुपर्ने हुन्छ। तपाईले यहाँनिर चाहिँ दुईवटा अप्सन देखिसक्नु भएको छ। एउटा अप्सन रहेको छ अब्टेन your Prometric ID. तपाईले चाहिँ यो अप्सनमा गएर चाहिँ तपाईले न्यू प्रोमेट्रिक आइडी चाहिँ क्रिएट गर्न सक्नुहुनेछ। र तल्लो अप्सन रहेको छ लगइन। तपाईले सिधै लगइनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईको लागि म यहाँनिर लगइनमा क्लिक गरेर देखाउन चाहन्छु। र यहाँनिर लगइनमा क्लिक गरिसकेपछि अब तपाईले यहाँनिर देख्न सक्नुहुनेछ यस्तो खालको इन्टरफेस। सो तपाईले यसलाई चाहिँ यसरी सजिलै जुम गरेर पनि तपाईले हेर्न सक्नुहुनेछ। सो यहाँनिर रहेको छ फर्स्ट नेम, यतापट्टि साइडमा रहेको छ लास्ट नेम र यतापट्टि तल चाहिँ प्रोमेट्रिक आइडी र तपाईले यहाँनिर चाहिँ प्रोमेट्रिक पासपोर्ट, तपाईले जुन चाहिँ प्रोमेट्रिक आइडी बनाउँदाखेरि तपाईले युज गरेको पासपोर्ट हुन्छ त्यो चाहिँ तपाईले राखेर चाहिँ तपाईले लगइन गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ एक्जाम डेट रिजर्भ गर्दाखेरि पनि तपाईले यसरी नै सजिलै तपाईले लगइन गरेर तपाईले डेट रिजर्भ गर्न सक्नुहुन्छ। सो तपाईको लागि चाहिँ यहाँनिर म आज रिजर्भ गर्ने तरिका भन्दा पनि रिजर्भ भइसकेको एक्जाम डेटलाई चाहिँ क्यान्सल गर्ने तरिका देखाउन गइरहेको छु। सो म यहाँनिर चाहिँ एकजना साथी हुनुहुन्छ कविता बस्नेत, उहाँ चाहिँ पोखराबाट हुनुहुन्छ। उहाँले पोखराबाट फोन गरेर मलाई उहाँको एक्जाम डेट चाहिँ रिजर्भ गरिसकेकोलाई चाहिँ क्यान्सल गरिदिनुहोस् भन्नुभएको छ। सो उहाँले मलाई सम्पूर्ण डिटेल पठाइसक्नु भएको छ। सो यहाँनिर म उहाँको सम्पूर्ण डिटेल राखेर चाहिँ लगइन गरेर चाहिँ एक्जाम डेट चाहिँ क्यान्सल गरेर देखाउन चाहन्छु। यहाँनिर चाहिँ फर्स्ट नेममा चाहिँ म उहाँको नाम राख्न चाहन्छु कविता। सो यहाँनिर कविताजीको चाहिँ यहाँनिर लास्ट नेम रहेको छ बस्नेत। तपाईँले पनि यदि तपाईँ पनि एक्जाम चाहिँ क्यान्सल गर्दै हुनुहुन्छ भने तपाईँले लास्ट नेममा गएर तपाईँले सिधै तपाईँको आफ्नो लास्ट नेम राख्नुपर्ने हुन्छ। यहाँ चाहिँ म चाहिँ कविताजीको लास्ट नेम राख्न गइरहेको छु।
र मैले यहाँनिर कविताजीको लास्ट नेम पनि मैले यहाँनिर राखिसकेको छु। यहाँनिर चाहिँ मैले यहाँनिर प्रोमेटिक आइडी नम्बर भनेर लेखेको छ। सो यहाँनिर उहाँको प्रोमेटिक आइडी नम्बर चाहिँ मैले अघि नै राखेर यहाँनिर चाहिँ मैले सेभ गरिसकेको छु। सो यसमा मैले राख्नु परेन, तपाईँले पनि यहाँनिर गएर तपाईँको आफ्नो प्रोमेटिक आइडी नम्बर लगाउनु पर्ने हुन्छ। र यति गरिसकेपछि यतापट्टि पासवर्ड रहेको छ, पासवर्डमा तपाईँले आफ्नो पासवर्ड लगाउनु पर्ने हुन्छ। र मैले उहाँको चाहिँ कविताजीको प्रोमेटिक आइडी र पासवर्ड चाहिँ मैले अघि नै लगइन गरेर यहाँनिर चाहिँ सेभ गरिसकेकोले गर्दाखेरि अब यहाँनिर चाहिँ मैले केही गर्नु परेन, सिधै म यसलाई लगइन गर्न सक्छु। तपाईँले पनि सिधै लगइन अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि चाहिँ तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। सो यहाँनिर रहेको छ रिजर्भ टेस्ट भनेर यहाँनिर चाहिँ पहेँलो बक्समा रहेको छ। यदि तपाईँले चाहिँ इक्जामलाई चाहिँ डेट रिजर्भ गर्ने बेलामा चाहिँ तपाईँले रिजर्भ टेस्टमा गएर क्लिक गर्नुपर्छ भने आज चाहिँ तपाईँले रिजर्भ गरिसकेको इक्जाम डेटलाई चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ। सो त्यसै कारणले गर्दाखेरि अब हामीले यहाँनिर चाहिँ रिजर्भ टेस्टमा नगइकन हामीले चाहिँ यसलाई यसरी यतापट्टि छेउमा यसरी सार्नुपर्ने हुन्छ। यतापट्टि सारिसकेपछि यहाँनिर तपाईँले सिधै यहाँनिर क्यान्सल भन्ने अप्सन हुन्छ, माथि क्यान्सल भनेर लेखेको छ, तल पनि यहाँनिर चाहिँ क्यान्सल भनेर लेखेको छ। तपाईँले सिधै क्यान्सल अप्सनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ म क्यान्सल अप्सनमा क्लिक गर्न चाहन्छु। यति गरिसकेपछि यहाँनिर चाहिँ क्यान्सिलिङ रिजर्भेसन भनेर यहाँनिर चाहिँ लेखिएको छ माथिपट्टि, यसलाई तल नोट भन्ने लेखेको छ। यहाँनिर तपाईँले नोट लेखिएको कुराहरू सबै तपाईँले सजिलै पढ्न सक्नुहुनेछ। र यति गरिसकेपछि यहाँनिर चाहिँ दुईवटा अप्सन रहेको छ, एउटा रिटर्न भन्ने अप्सन रहेको छ भने यतापट्टि यसलाई सार्दै हेर्दाखेरि चाहिँ यहाँनिर चाहिँ नेक्स्ट भन्ने अप्सन तपाईँले देख्न सक्नुहुनेछ। यसरी नै अब नेक्स्ट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस खुल्छ। सो तपाईँले यहाँनिर तपाईँको आफ्नो सम्पूर्ण डिटेलहरू तपाईँले सजिलै हेर्न सक्नुहुनेछ। फर्स्टमा रहेको छ प्रोमेटिक आइडी नम्बर, सो तलपट्टि रहेको छ नाम, यहाँनिर चाहिँ कविता बस्नेत। सो मैले चाहिँ कविताजीको चाहिँ यहाँनिर चाहिँ डेट इक्जामलाई चाहिँ क्यान्सल गर्न गइरहेको छु। इक्जाम डेट रहेको छ। सो उहाँको चाहिँ 2020 अगस्त 9। सो उहाँले चाहिँ अगस्त 9 को चाहिँ डेट रिजर्भ गर्नुभएको थियो। सो म यहाँ चाहिँ उहाँको डेट क्यान्सल गर्न गइरहेको छु। इक्जाम नेम रहेको छ तलपट्टि Japan foundation test for basic Japanese. यसलाई तलपट्टि हेर्नुहोस्, तपाईँले fill in the following information भनेर यहाँनिर लेखिएको छ। तपाईँले चाहिँ यसलाई तलपट्टि देख्न सक्नुहुन्छ इमेल, त्यसपछि कन्फर्म इमेल छ, त्यसपछि तलपट्टि यहाँनिर फोन नम्बर रहेको छ, त्यसपछि रिजन फर क्यान्सिलेसन। सो तपाईँले चाहिँ आफ्नो क्यान्सल गर्न खोज्नुभएको तपाईँले यहाँनिर चाहिँ रिजन तपाईँले दिनुपर्ने हुन्छ। सो यहाँनिर चाहिँ सबभन्दा फर्स्ट अप्सनमा चाहिँ म कविताजीको चाहिँ इमेल आइडी लगाउन गइरहेको छु। तपाईँले पनि यसरी नै तपाईँको आफ्नो इमेल आइडी लगाउनु पर्ने हुन्छ र तलपट्टि कन्फर्म इमेलमा पनि फेरि यसरी नै इमेल आइडी लगाउनु पर्ने हुन्छ। मोबाइल भन्ने अप्सनमा चाहिँ यहाँनिर तपाईँले आफ्नो मोबाइल नम्बर लगाउनु पर्ने हुन्छ। सो यहाँनिर चाहिँ म कविताजीको मोबाइल नम्बर राखेर यहाँनिर चाहिँ देखाउन चाहन्छु। यति गरिसकेपछि तल लास्ट अप्सनमा रहेको छ। लास्ट अप्सनमा चाहिँ आफूले इक्जाम नदिनेको क्यान्सल गर्नुको कारण चाहिँ तपाईँले यहाँनिर बताउनु पर्ने हुन्छ। सो यहाँनिर चाहिँ म उहाँको कविताजीको चाहिँ इक्जाम क्यान्सल गर्नुको कारण यहाँनिर सानो रिजन देखाउन गइरहेको छु। यसरी तपाईँले यहाँनिर चाहिँ आफ्नो रिजन बताइसकेपछि तपाईँले अब यसलाई सजिलै नेक्स्ट अप्सनमा क्लिक गर्न सक्नुहुनेछ। सजिलै यसलाई चाहिँ नेक्स्ट अप्सनमा क्लिक गर्नुहोला। सो यति गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। तपाईँले यहाँनिर यसलाई सजिलै फेरि तपाईँले सजिलै हेर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ क्यान्सिलेसन भनेर लेखेको छ। यहाँनिर चाहिँ यदि तपाईँले क्यान्सल गर्न चाहनुहुन्छ भने सिधै क्यान्सलमा क्लिक गर्नुहोस् भनेर चाहिँ यहाँनिर चाहिँ भनिएको छ। तपाईँले यहाँनिर चाहिँ रातो अप्सनमा तपाईँले यस्तो भनिएको छ। तपाईँले अब तल यसरी तल सार्नुपर्ने हुन्छ। तपाईँले सिधै यसलाई चाहिँ क्यान्सल अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। तपाईँले यहाँनिर चाहिँ सिधै यो क्यान्सल अप्सनमा क्लिक गर्ने बित्तिकै तपाईँको डेट रिजर्भ चाहिँ तपाईँको क्यान्सल हुन्छ। सो तपाईँको लागि यहाँनिर म देखाउन गइरहेको छु क्यान्सल अप्सनमा क्लिक गरेर।
यति गरिसकेपछि तपाईँले यस्तो खालको इन्टरफेस देख्न सक्नुहुनेछ। तपाईँले सजिलै यसलाई यसरी क्यान्सल गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँले देखिसक्नु भएको छ क्यान्सलिङ कम्प्लिट भनेर लेखेको छ। यहाँनिर नोट दिएको छ, तपाईँले नोट पनि पढ्न सक्नुहुनेछ। सो तपाईँको लागि चाहिँ यहाँनिर म कविताजीको चाहिँ इमेलमा चाहिँ तपाईँको मेल चेक गरेर देखाउन चाहन्छु, उहाँको चाहिँ क्यान्सल लेटर चाहिँ आएको छ कि छैन, क्यान्सलेसन लेटर। सो तपाईँको लागि चाहिँ म उहाँको जिमेल आइडी र पासवर्ड चाहिँ मसँग लगइन भएकोले गर्दाखेरि म उहाँको मेल चेक गरेर देखाउन चाहन्छु। तपाईँले पनि तपाईँको आफ्नो यसरी नै जिमेल बक्समा गएर तपाईँले चेक गर्न सक्नुहुनेछ। यहाँनिर चाहिँ मसँग छ कविताजीको चाहिँ मेल लगइन भएकोले गर्दाखेरि तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु। म चाहिँ यहाँनिर कविताजीको मेलमा आइसकेको छु। उहाँको मेलमा चाहिँ इनबक्समा यहाँनिर चाहिँ मेल आइसकेको छ। रिजर्भेसन क्यान्सलेसन भनेर लेखेको छ। यहाँनिर चाहिँ जापान फाउन्डेसनले पठाइएको छ। सो तपाईँले पनि यहाँनिर चाहिँ देख्न सक्नुहुनेछ Prometric reservation cancellation notification. So तपाईँले यसलाई यसरी तलपट्टि यसरी सजिलै हेर्न सक्नुहुनेछ। तपाईँको क्यान्सल भयो कि भएन भन्ने कुरा तपाईँले यसरी चाहिँ कन्फर्मेसन लेटर चाहिँ तपाईँले यसरी पाउन सक्नुहुन्छ। तपाईँले पनि यसरी नै तपाईँको आफ्नो एक्जाम डेट चाहिँ रिजर्भ गरिसकेको इक्जामलाई चाहिँ सजिलै क्यान्सल गर्न सक्नुहुनेछ। पक्कै पनि तपाईँलाई कुनै पनि कन्फ्युज छ, तपाईँले रिजर्भ गर्नको लागि चाहिँ तपाईँले बुझ्नु भएन, अलिकति गाह्रो भयो भने तपाईँले मसँग सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। भन्दै आजको लागि चाहिँ म यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद।